कति राम्रो हुन्थ्यो सर।
आउनुहुन्छ एकदम। यहीँ हो?
मैले गएको नि।
माथि गएर है त्यो गुम्बा।
अभावले गर्दा चाहिँ नि सार्नुपर्ने स्थिति भएको हाम्रो सपना त्यो पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसेर यो धेथाङजुङ भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।